हेलो, नमस्ते। आज हामीसँग all new refreshly launch TVS Jupiter 110 FI छ, जसमा अरूभन्दा केही धेरै पाउँछौँ। So it's all about the more, that's more. So हरेक कुरा चाहिँ धेरै पाउन सक्छौँ, जुन चाहिँ हामीले अहिलेको कुरा गर्नु पर्दाखेरि 110 सिसी स्कुटर इन्डस्ट्रीलाई हेर्दाखेरि, युजर्सहरूलाई हेर्दाखेरि कुनै पनि एउटा स्पेसिफिक एज ग्रुप भन्ने छैन, तर सबै घरको एउटा भर्खर +2 पास गरेको छोरादेखि लिएर अफिस जाने ड्याडदेखि लिएर सबैजनालाई पर्फेक्ट हुने प्रडक्ट हो यो चाहिँ, जसमा हामीले धेरै इन्ट्रेस्टिङ फिचर्सहरू पाउन सक्छौँ। सो फर्स्ट इन क्लासको कुरा गर्नु पर्दाखेरि it has got 15 first in class features, जसले चाहिँ हाम्रो डे टु डे लाइफलाई इजी बनाउने काम गर्छ। So that gives you more. And next thing is it has got 14 best in class features. So all together यो 29 फिचर्सले चाहिँ डे टु डे लाइफमा हामीलाई कता न कता क्लिक गरिरहेको हुन्छ, हिट गरिरहेको हुन्छ। So talking about the product, so सुरुमा स्टाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो प्रडक्टमा हजुरले अगाडिबाट, पछाडिबाट, सबै ठाउँबाट हेर्दाखेरि it comes with the hi-tech LED DRLs र एलइडी लाइटहरू र डिआरएल्सहरू यसमा पाउनुहुन्छ। कुनै पनि पुरानो हलोजिन लाइटहरू, बल्ब्सहरू चाहिँ यसमा आउँदैन। सो एलइडी लाइटको कारणले गर्दाखेरि it keeps you safe. Style चाहिँ छँदैछ, सेफ पनि राख्छ। कसरी भन्दाखेरि जस्तै कुनै बेला धेरै पानी परिरहेको हुन्छ, कुनै बेला हुस्सु लागिरहेको हुन्छ, बाटोमा भिजिबिलिटी कम हुन्छ। So two wheeler should be always safe. So त्यो सेफकै लागि भनेर we have come with the LED headlights. र बाटोमा चलाउँदै गर्दाखेरि अलिक बिजी रोडहरू छ, कन्जस्टेड रोडहरू छ, कहिले अगाडिको फेन्डर छुने हुन्छ, फुट्ने हुन्छ, टुट्ने हुन्छ, त्यस्तोको लागि चाहिँ हामीले मेटल म्याक्स बडी लिएर आएको छौँ। सो अगाडिपट्टि फेन्डरमा हजुरले मेटल पाउनुहुन्छ भनेदेखि साइड कभरहरू पनि यसमा चाहिँ मेटलको आउने गर्छ। So it's for durability as well. र साथसाथै अरू कुरा गर्नु पर्दाखेरि टेरेनहरूमा कसरी चलाउने, सबै टेरेनलाई सुइटेबल छ कि छैन भन्ने कुराहरू हुनसक्छ, यसमा कतिजनाको प्रश्न हुनसक्छ। सो त्यसको लागि चाहिँ हजुरले first time in 110 segment both tyres are 12 inch, 12-12 इन्चको tyre पाउनुहुन्छ भनेदेखि अगाडिपट्टि फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन र पछाडिपट्टि चाहिँ थ्री स्टेप एडजस्टेबल सस्पेन्सन हामीले पाउँछौँ। So it gives you more riding comfort चाहिँ हामीले यसबाट पाउँछौँ। सो कम्फर्टको कुरा गर्दै गर्दाखेरि you get the seat as well. यसमा चाहिँ सेगमेन्टकै सबभन्दा लङ्गेस्ट सिट दिएको छ, जसले गर्दाखेरि हजुरलाई डे टु डे लाइफमा चलाउँदाखेरि एकदमै कम्फर्ट फिल हुन्छ। लङ ड्राइभ चलाउँदाखेरि पनि पिन पोइन्टहरू फिल हुँदैन। र साथै स्कुटर भन्ने बित्तिकै सामान कतिको राख्न मिल्छ, कति स्पेसहरू छ भन्ने कुरा आउँछ। सो स्पेसको कुरा गर्नु पर्दाखेरि all together it comes with the 35 liter storage capacity, जसमा 33 लिटर चाहिँ हामीले अन्डर सिटमा पाउन सक्छौँ। एउटा मात्रै हेलमेट होइन, दुईवटा हेलमेट राखेर पनि हामीले इनफ सामानहरू राख्न सक्छौँ यसमा भनेदेखि अगाडिपट्टि 2 लिटरको फ्रन्ट ग्लभ बक्स पनि आउँछ, जसमा चाहिँ हामीले एडिसनल रेगुलर स्टफ्सहरू राखेर हिँड्न सक्छौँ भनेदेखि 2 लिटर ग्लभ बक्स सँगसँगै हामीले युएसबी मोबाइल चार्जर पनि पाउँछौँ, which is convenient features as well. कहिलेकाहीँ अब के हुन्छ, अहिले अब फोनहरूमा ब्याट्री कम टिक्ने हुन्छ, सो ठाउँमा पुग्दाखेरि फोन अफ होला भन्ने डराइराख्नु पर्दैन, जस्ट चार्जमा राखेर हजुरले लिएर हिँड्न सक्नुहुन्छ। र साथै स्कुटरमा चाहिँ कति कस्टमरले भन्नुहुन्छ, युजर्सहरूले भन्नुहुन्छ, ट्याङ्कमा फ्युल राख्दाखेरि ओभरफ्लो भएर डिकीतिर गयो, सामानतिर पुग्यो, अरू पेट्रोल पम्पमा गएर चाहिँ डिकी खोलेर सामान देखाइराख्नुपर्छ भन्ने हुन्छ। तर हामीसँग टिभीएसमा जुपिटरमा हेर्नुहुन्छ भनेदेखि चाहिँ यसमा हामीले फ्रन्ट फ्युल फिल दिएको छौँ, जसमा चाहिँ सिटमै बसेर ट्याङ्क खोलेर हजुरले रिफिल गर्न सक्नुहुन्छ। सिटबाट ओर्लिराख्नु पर्दैन, डिकीभित्र भएको सामानहरू देखाइराख्नु पर्दैन। सो यसले गर्दाखेरि पनि कस्टमरलाई एडिसनल कन्फिडेन्स चाहिँ यसमा बिल्डअप हुन्छ। र ट्याङ्क क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि 5.1 लिटरको ट्याङ्क क्यापेसिटी छ, जुन चाहिँ 110 सिसीको इन्जिन हो र max power 5.9 kilowatt produce गर्छ भनेदेखि पावर सँगसँगै माइलेजको कुरा आउँछ। सो माइलेजको लागि चाहिँ it gives you 55 plus mileage per kilometer in busy road of Kathmandu Valley. Sunday to फ्राइडेवाला एकदम बिजी रोडमा काठमाडौँमा हिँड्नुहुन्छ भने नि 55 प्लस चाहिँ हजुरले ढुक्कै पाउनुहुन्छ। यो कुनै एआरएवाला माइलेज अर कम्पनीवाला माइलेज होइन, यो चाहिँ रोड टेस्टेड माइलेज हो भनेदेखि यसमा हजुरले इन्जिनमा इन्टिलिगो सिस्टम पाउनुहुन्छ, जुन चाहिँ टिभीएस इन्टिलिगो सिस्टम हो। र यसले गर्दाखेरि not only about the saving the fuel but it saves environment also. किनभनेदेखि हामी नर्मल्ली चाहिँ कसैलाई कुर्नु पऱ्यो, वेट गर्नु पऱ्यो, अरू ट्राफिक जाममा पऱ्यौँ, 2-3 मिनटसम्म हामीले स्कुटरको इन्जिन चाहिँ अफ गर्दैनौँ, जहाँ कि त्यो 2-3 मिनट भनेको एकदमै अनवान्टेड फ्युलहरू बर्न हुन्छ, जसले गर्दाखेरि पल्युसन पनि भइरहेको हुन्छ र फ्युल कन्जम्सन पनि धेरै हुन्छ। सो हामीले चलाइसकेपछि 2 टु 3 सेकेन्ड्समा चाहिँ हजुरले स्कुटरमा देख्न सक्नुहुन्छ, आफै अफ भइरहेको हुन्छ। सो जस्ट एउटा थ्रोटल दिइसकेपछि स्कुटर आफै स्टार्ट हुने गर्छ र त्यो स्टार्ट हुने टाइममा चाहिँ इन्टिलिगोले माइलेज मात्रै होइन कि पर्फर्मेन्सलाई पनि बुस्ट गर्छ, किनकि त्यो फर्स्ट टाइममा हजुरले ब्याट्रीबाट पावर इन्जिनले पनि पाइरहेको हुन्छ। थोरै टेक्निकल छ, तर कस्टमरले यो फिल गर्नुहुन्छ कि चलाउँदाखेरि, so it feels more torque, जसमा चाहिँ हजुरले 9.8 एनएमको टर्क पनि पाउन सक्नुहुन्छ। सो ग्राउन्ड क्लियरेन्सको कुरा पनि आउँछ, किनकि म सधैँ रोडमा मात्रै होइन, अफ रोड पनि जान्छु भन्ने खालको कुराहरू आउन सक्छ। सो ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि it has got 163 mm।
हजुर, जुन चाहिँ एउटा इम्प्रेसिभ ग्राउन्ड क्लियरेन्स हो 163 mm भनेको, जुन चाहिँ कुनै पनि टेरेनमा, चाहे पिच बाटो होस्, चाहे कच्ची बाटो होस्, चाहे अफ रोडिङहरू होस्, कुनै पनि ठाउँमा हजुरले ढुक्क भएर दुईजना मजासँगले मजाको सामान बोकेर हिँड्न सक्नुहुन्छ। So that is all about the new TVS Jupiter. योभन्दा धेरै कुरा बुझ्न मन लाग्छ, एकचोटि होइन चलाएरै हेरौँ जस्तो लाग्छ भने पनि हाम्रो नेपालभरिको सबै सोरुममा प्रडक्ट एभाइलेबल छ। फ्रीमा टेस्ट राइड गरेर हजुरहरूले गिफ्ट पनि लिएर जान सक्नुहुन्छ, टेस्ट राइड गिफ्टवाला। So please, I request you all to visit showroom, have a test ride र हजुरलाई पक्कै पनि मनपर्छ। Thank you.